मेरो आमा नभए पनि, मेरो आमा गुमाए पनि हैन, मैले सम्पूर्ण मेरो नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पाएको छु। त्यहीमा एकदमै धेरै ह्याप्पी छु। हजुर माया गरिदिनु होला। Thank you. मेरो मम्मी सायद भइदिएको भए हैन, मैले चाहिँ अब यस्तो गरेँ उस्तो गरेँ भनेर जुन अहिले जति पनि दर्शक श्रोताले मन पराउनु भएको छ हैन, अनि त्यो दर्शक श्रोताले जसरी माया गरिदिनु भएको छ यसरी नै अहिले मेरो आमा भइदिएको भए, हेर्नु पाएको भए हैन, उहाँलाई देखाउनु पाएको भए। देखेर तिमीलाई, हेरेर तिमीलाई, तिमीलाई, तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो। मनै मनमा माया तिन पाते भइदियो।
सन्ध्या बुढालाई तपाईँले चिन्नुहुन्छ काउली बुढी?
किन नचिन्नु हौ, त्यसलाई नचिन्ने हुन्छ?
को पर्नुहुन्छ र तपाईँको?
मेरो छोरी हो नि, हेत्तेरिका तपाईँ नि कस्तो सोध्नुहुन्छ भाइ।
कुन छोरी हो र तपाईँको?
मेरो कान्छी छोरी नि भा।
कान्छी छोरी हो?
हो त।
ए, अनि बिहा गरिदिनु पर्दैन अब?
अब उमेर भएन बिचारीको, कहाँबाट गरिदियो त नि।
धेरैले मन पराउनु हुन्छ अरे त, बजारमा त हल्ला सुनिन्छ त।
अब खोइ मन परायो, म क्या जानु।
रातमा मलाई हेर्दछ टोलाई पूर्वको ताराले, त्यो कान्तिपुरमा सपनाको स्वरमा सम्झ्यो कि प्याराले, कहिले भेट होला हे राजै यो जिन्दगानीमा। स्ट्रगल त छ नि, अफकोर्स छ नि।
तर आज त सफल भइसक्नु भएको छ। हिजोको त्यो दुःखले तपाईँलाई आज एकदमै धेरै थप ऊर्जा पनि मिलेको छ, एकदमै धेरै दर्शकहरूको माया पनि छ। खुसी चाहिँ लाग्छ कि लाग्दैन हिजोको दुःखले चाहिँ मलाई आज यो ठाउँसम्म पुऱ्यायो भन्नेमा चाहिँ?
त्यही दुःखले नै अब अहिले सबैजना दर्शक श्रोताले माया गरिदिनु भएको हो होइन।
ओके, स्वागत छ दिदी यहाँलाई।
धन्यवाद, नमस्ते सबैजनालाई।
ओके, सर्वप्रथम त म आफै यहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने यहाँ अस्वस्थ हुँदा हुँदै पनि हाम्रो लागि चाहिँ टाइम दिनुभएको छ। त्यो हिसाबले गर्दा
हजुर, अलिअलि अब यो मौसम चेन्ज हुँदै गर्दाखेरि अलिअलि गाह्रो।
मौसमले गर्दाखेरि हो कि अथवा यो कोरोनाको सुई लगाउनु भयो, अहिले त कतिपयलाई ज्वरो पनि आएको छ भनेर पनि भनिराख्नु भएको छ, त्यो हिसाबले त होइन नि?
होइन, त्यो त मेरो त मैले त भ्याक्सिनै लगाएको छैन, तर अलिअलि यो मौसम चेन्जले होला सायद मलाई, किनभने चिसो धेरै लाग्छ त्यो भएर।
हजुर हजुर। ओके, सन्ध्या बुढा अर्थात् काउली बुढी होइन, सबैले चिन्नु पनि हुन्छ, तर पछिल्लो समय चाहिँ एकदमै धेरै हराउनु भयो। तपाईँ कता हुनुहुन्थ्यो त्योबाट जान्नु?
म चाहिँ यस्तो हो, अघिल्लोचोटि यो कोभिड आउँदाखेरि चाहिँ म बाहिर थिएँ, लन्डनमा थिएँ।
हजुर
अनि बाहिरबाट आइसकेपछि ठ्याक्कै लकडाउन भयो। अनि लकडाउन भएपछि कामहरू केही भएन, ठप्प भयो। अनि ठप्प भएपछि म पनि स्टप भएँ, सबैजना भनौँ न संसारभरि नै सबैजना ठप्प भए। अनि त्यसपछि चाहिँ अनि काउली बुढी सो सुरु गरेँ मैले इमेज टिभीमा। अनि राम्रै भइरहेको थियो। तपाईँले हेर्नुभयो कि भएन, म काउली बुढी बन्नतिर लागेँ। अनि त्यसपछि फेरि कोभिड आयो, फेरि स्टप भयो। अहिले फेरि अब लकडाउन खुलेपछि अलिअलि सहज वातावरण भएपछि चाहिँ अलिअलि सुरु भइरहेछ।
हजुर।
हजुर
ओके, तर हामीले चाहिँ अरू अरू कलाकारहरूलाई चाहिँ कति धेरै सुटिङमा चाहिँ देख्छौँ, तर काउली बुढी चाहिँ एकदमै हराउनु भयो क्या, आफ्नै प्रोग्राममा मात्रै व्यस्त हुनुभयो, धेरैले खोजी पनि गर्नुभयो हजुरलाई, सायद कल पनि धेरै पनि आयो होला, तर कहिले लागेन अब चाहिँ मैले सुटिङ गर्नुपर्छ, यसरी स्टप बस्नुहुन्न भन्ने चाहिँ लागेन हजुरलाई?
होइन, सुटिङ त गरिरहेको छु मैले, म्युजिक भिडियोहरू गरेँ, अनि काउली बुढी सो पनि गरेँ, टिभीतिर लगेँ के अरे, अनि त्यतातिर अलिअलि बिजी भएँ, कामहरू फाटोफुटो गरिरहेको छु मैले।
हजुर हजुर।
अब तपाईँहरू देख्न अब अलिकति हो, सबैजनाले भन्नुभएको कता जानुभयो भनेर चाहिँ सोध्नुहुन्छ।
अब काउली बुढी बन्नै बिजी भयो, अब चाहिँ अब सन्ध्या भएर आउनु पर्ला नि त।
कुन चाहिँ सजिलो लाग्दो रहेछ त? हुन्छ नि काउली बुढीमा पनि त्यस्तै धेरै दर्शकहरूले रुचाउनु भएको छ, यसरी यति राम्री सन्ध्या बन्दाखेरि झन् धेरैले पनि रुचाउनु पनि भएको छ। अझ आँखा चाहिँ नलागोस् कसैको पनि होइन, कुन भन्दाखेरि चाहिँ सजिलो हजुरलाई?
Thank you so much. अब यस्तो हो, म चाहिँ अब नेचुरल भएँ होइन, अब नेचुरल मलाई त म आफै सन्ध्या भनेपछि त कम्फर्ट भइहाल्यो होइन। तर अब काउली बन्दा पनि कम्फर्ट चाहिँ छ, तर अलिकति अब त्यो आवाज बुढो बनाएर ज्यानहरू बङ्गाएर अब विक सिक हालेर अलिकति बुढो भएर गर्दाखेरि अफकोर्स गाह्रो त भइहाल्छ नै, मभन्दा त सजिलो नि, काउली भन्दा गाह्रो।
हजुर।
हजुर
ओके, आज यहाँलाई एकदमै राम्री पनि देखिनु पनि भएको छ होइन, विशेष त आज यो रातो लेहेङ्गामा एकदमै राम्रो पनि सुहाएको पनि छ, खुलेको पनि छ यहाँलाई। आज हामीले सुटिङमा पनि भेटेका छौँ। आज चाहिँ के विशेष थियो सुटिङ चाहिँ?
आज चाहिँ यो तिज विशेष हो, तिज लाग्यो, महिला दिदीबहिनीहरूको महान चाड तिज, हरितालिका तिज अब नजिकै गर्दा अलिअलि कामहरू भइरहेछ। यो चाहिँ हाम्रो मानसिंह खड्काजीको शब्द सङ्गीतमा रहेको गीत, जसमा चाहिँ हाम्रो अरू चाहिँ हुनुहुन्न, यसमा चाहिँ सबैजना सुर्खेत, हाम्रो सुर्खेत जिल्लाको जति पनि गायिकाहरू हुनुहुन्छ उहाँहरू सबैजना समेटेर लगभग 19-20 जना हामी सबैजना छौँ। कति त छुट्नुभयो होला, तर जतिसम्म सम्भव भयो मानसिंहजीले समेट्नु भएको छ।
हजुर।
त्यसको सिलसिलामा चाहिँ सुटिङमा
ओके, सुर्खेतीले टिमै छ होइन, आज जम्बो टिम छ सुर्खेतको, 19 जना हुनुहुन्छ आज, मलाई जहाँसम्म लाग्छ 19 जनाले एकदमै मिठो तिज गीत पनि गाउनु भएको छ।
जम्बो टिम छ। हजुर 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 हजुर
कस्तो रह्यो त हुन्छ नि सुर्खेतको सबैजना दिदीबहिनीहरू भेट हुने यो अवसर पनि हो होइन, गीतको क्रममा अथवा सुटिङको क्रममा कतिको रमाइलो लाग्दो रहेछ त आफ्नै ठाउँको आफ्नै गाउँठाउँको मान्छेसँग गीत गाउन पाउँदा?
एकदम
अझ मानसिंह दाई यत्तिका धेरै एकदमै होइन सक्रिय पनि हुनुहुन्छ, त्यो हिसाबले गर्दा।
हजुर हजुर एकदमै रमाइलो नि। अब जस्तै आदरणीय दिदी टिकापुन दिदीहरू हुनुभयो, करिश्मा दिदीहरू हुनुभयो, त्यसपछि हाम्रो जानकी फुपूहरू हुनुहुन्छ, सबैजना अब अग्रज दिदीहरूदेखि लिएर अब अहिले नयाँ आउनुभएकोसम्म समेट्नु भएको छ। अब नयाँ नदेखेकोहरूलाई पनि देख्नु पाइयो होइन, उहाँहरूको आवाज सुन्नु पाइयो होइन, आफू पनि जोइन हुनु पाइयो, दिदीहरूसँग गाउनु पाइयो। अफकोर्स एकदम खुसी छु म चाहिँ।
हुन्छ, हामी सुरुवातमै यही गीत सुन्छौँ नि थोरै।
म चाहिँ अब माफ गरिदिनुहोस् है, मेरो आवाजले चाहिँ खासै आज साथ दिएको छैन, किन भन्दाखेरि अलिकति सन्चो सन्चो छैन मलाई, बिसन्चो भएर पनि म कोसिस गर्दैछु काम गर्ने, सो बिग्रिन सक्छ, माफ पाउँ है त सबैजनालाई।
हुन्छ।
मादलुको तालैमा बसी बसी नाचौँला, उठी उठी नाचौँला, धुलो उडाउँदै दिदी अहिलेको तिजमा कम्मर भाँचौला, धुलो उडाउँदै दिदी अहिलेको तिजमा कम्मर भाँचौला, धुलो उडाउँदै दिदी अहिलेको तिजमा कम्मर भाँचौला, धुलो उडाउँदै दिदी अहिलेको तिजमा कम्मर भाँचौला।
वाउ,
Thank you. कस्तो गाह्रो भएर।
एकदमै राम्रो गीत पनि रहेको छ होइन। मैले अघि नै पनि भनिसकेको छु, 22 जना हुनुहुन्छ तपाईँहरू, 19 जनाले चाहिँ गाउनु भएको छ भने 3 जनाले चाहिँ यहाँ नाच्नु पनि भएको छ, एकदमै मजाले कम्मर मड्काएर नाच्नु भएको छ। त्यो नाचिराख्दाखेरि हजुरलाई पनि नाचौँ नाचौँ जस्तो लागेन? किनभने नाच्न पनि एकदमै राम्रो छ हजुरको।
अहिले गएर नाच्नु पर्ला, अलिक गाह्रो भयो, अनि त्यही भएर म चाहिँ एकछिन रेस्ट गरेँ। अब अलिअलि त्यस्तो धेरै नाच्नु त आउँदैन मलाई, तर कोसिस चाहिँ म गर्छु।
हजुर। ओके, तिज पनि
यो गाउने बेला पनि मलाई रुगै लाग्थ्यो होइन, यो सुटिङमा पनि त्यस्तै भयो कि। हजुर
ओके, तिज चाहिँ कतिको लाग्छ त हजुरलाई? हुन्छ नि अब हाम्रो त हरितालिका तिज अझ महिलाहरूको विशेष चाड पनि हो होइन, मजाले राम्रोसँग राम्री भएर मन्दिर जाने, व्रत बस्ने, शिव जस्तै श्रीमान पाओस् भनेर पुकार्ने पनि धेरै गर्नुहुन्छ। हजुरलाई चाहिँ तिज कतिको लाग्छ?
तिज त लगाइहाल्छ नि, हामी दिदीबहिनीहरूको चाड हो होइन, तिज लाग्छ, व्रत पनि बस्छु।
हजुर, व्रत बस्नुहुन्छ है?
किनभने अब यो हुन त आफ्नो आफ्नो इच्छा हो होइन, बस्ने नबस्ने, तर सबैको चाहना हुन्छ नि त एउटा आफ्नो श्रीमान होइन राम्रो, आफूलाई माया गर्ने, आफूलाई बुझ्ने पाओस् भन्ने जसलाई पनि हुन्छ।
हजुर,
सो शिवजी जस्तै पाओस् भनेर त होइन, जे होस् उखान चाहिँ शिवजी जस्तो हो, अब शिवजी जस्तै गाँजा खानु चाहिँ नपरोस् होइन, तर नर्मल्ली यसो अब जे होस् राम्रै मिलोस् भनेर भनौँ न, अब त्यही त होला के अरे होइन, विशेष अब त्यो त त्यही नै होला कि तिजमा व्रत बस्ने, जे होस् अन्डरस्ट्यान्डिङ होस् भन्ने तरिकाले चाहिँ।
तर उखान त छ नि। हजुर, अहिलेसम्म हो त नि। हजुर, अहिलेसम्म माग्नु चाहिँ भएको छ कि छैन मनदेखि नै यस्तो खालको श्रीमान पाओस् भनेर चाहिँ?
त्यसरी मागोस् भनेरै चाहिँ व्रत बस्दिनँ म होइन, यस्तो श्रीमान चाहिँ मिलोस् भनेर, जे होस् राम्रो होस् लाइफमा होइन, त्यो तरिकाले चाहिँ बस्छु म।
हजुर
तर यस्तै चाहियो हरेक भन्ने चाहिँ हुन्न। मनमा त एउटा जसलाई पनि हुन्छ होइन, चाहना भन्ने कुरा कसलाई हुँदैन र होइन, त्यो चाहिँ हुन्छ, तर त्यस्तो खासै अति धेरै पनि हुँदैन।
हजुर हजुर।
हजुर।
ओके, अब त टाइम पनि त भयो नि होइन र?
होइन भएन कि आउँदैछ टाइम।
होइन होइन, तपाईँहरूको आफ्नो साथी सर्कलहरूको त कतिको विवाह भएर बच्चा पनि भइसकेको छ र कतिपय फोटोहरू त सामाजिक सञ्जालमा अहिले पनि धेरै नै भाइरल पनि छन् होइन?
यस्तो टाइम त मेरो आएको छैन होइन, किनभने बिहे त गर्नुपर्छ होइन, जन्म विवाह मृत्यु भनेर चाहिँ कहिले हुन्छ भनेर चाहिँ तोकेको हुँदैन। किन भन्दाखेरि हामी कति बेला जन्मिन्छौँ पनि थाहा हुँदैन होइन, अनि कति बेला मर्छौँ भन्ने पनि थाहा हुँदैन। बिहे पनि हाम्रो लगन कति बेला आएको छ अनि त्यसमा डिपेन्ड हुन्छ। सो अब काम गर्दै जाने हो, अहिले चाहिँ टाइम भएको छैन, बिस्तार बिस्तार टाइम बनाउँछु।
हजुर, फ्यामिलीबाट चाहिँ मतलब अलिकति फोर्स चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न? अब चाहिँ छोरी अब गर्ने टाइम भयो भनेर चाहिँ भन्नुहुन्छ कि भन्नुहुन्न?
नै गर्नु मेरो त बुवाले त बिहे नै नगर है बेटा भन्नुहुन्छ।
किन नि?
अब हुन्छ नि त दुःख, अब हुन त त्यस्तो बिहे गरेर दुःख पाइन्छ मैले भन्नु खोजेको होइन, तर अब हुन्छ नि त दिदीबहिनीहरूलाई हेरेर होला अथवा उहाँहरू आफै भोगेर होला होइन, अलिकति गाह्रै हुन्छ।
हजुर
आफ्नो छोरछोरी त बाबुआमाको अगाडि त सानै देखिन्छ नि त होइन, त्यो हिसाबले चाहिँ भन्नुभएको होला। बिस्तारै बिस्तारै गर्ने टाइम आएपछि।
हजुर, हुन्छ, हामीले पनि छिट्टै हजुरको बेभोज खान पाऊँ, हामी पनि यही चाहन्छौँ।
हस् हुन्छ, बोलाइहाल्छु नि। नबोलाई बिहे गर्ने कुरा भएन होइन, म त बिहे भन्ने कुरा एकचोटि हुने हो, सो सबै आउनुपर्छ।
ओके, अब चाहिँ के छ तयारीहरू चाहिँ के कस्तो गरिराख्नु भएको छ?
हजुर।
किनभने सो गरिराख्नु भएको छ आफ्नो ठाउँमा छ होइन, त्यो बाहेक अरू अब हामीलाई पनि पहिला पहिला के लाग्थ्यो भने हजुरको काउली बुढी सो हेर्दाखेरि र काउली बुढी भनेर चाहिँ आइराख्दाखेरि चाहिँ सन्ध्या बुढा भन्ने मान्छे चाहिँ अर्कै होला, काउली बुढी भन्ने मान्छे चाहिँ अर्कै होला जस्तो लाग्थ्यो होइन। तर अहिले चाहिँ बाहिर चाहिँ मानिसहरू चाहिँ कतिको झुक्किनुहुन्छ कि अझ अहिले चाहिँ मानिसहरूले चिनिसक्नु भएको छ के छ?
पहिला पहिला चाहिँ चिन्नुभयो होइन, आइडलबाट ठ्याक्कै आउट भइसकेपछि, अनि पछि चाहिँ बिचमा अलिकति
हजुर,
यही नै हो र भनेर भन्नुहुन्छ। एकचोटि हामी उता प्रोग्राममा जाँदाखेरि पूर्वमा हो होइन, त्यहाँ चाहिँ यस्तो भन्नुभएको थियो, यो बहिनीलाई त हामीले सुर्खेतमा पनि देखेको, लाइभ नै देखेको, तर यो बहिनी त होइन, यो बहिनी त फेक हो भनेर भन्नुभएको थियो। मैले सुनिरहेको थिएँ, अब के भन्ने होइन, त्यस्तो भन्नु मिलेन, सबैजनाले होइन यो बहिनी भनेर भन्नुभएको थियो।
त्यही त नि,
त्यो रियलमा चाहिँ अलि धेरै चिन्नुहुन्न, अलि धेरै नै दुख्दैन, किन भन्दाखेरि चिन्नै पर्छ भन्ने छैन, काम गर्दै जाने हो, काउली बुढीलाई चिन्नुमा चाहिँ भइहाल्यो नि।
रियलमा चाहिँ अलि धेरै चित्त चाहिँ दुख्छ कि दुख्दैन त्यस्तो हुँदाखेरि? दुख्दैन।
हजुर।
कतिको गाह्रो हुँदो रहेछ त। हुन त तपाईँले अघि पनि भनिसक्नु भएको छ होइन, त्यसरी अब बुढी बनेर धोत्रो स्वर निकालेर अगाडि आएर दर्शकहरूलाई हँसाउन त पक्कै पनि गाह्रो हुन्छ भनेर। तर तपाईँ आफैलाई पनि मैले के गरेँ होला, अलिकति गाह्रो छ, यस्तो गाह्रो काम किन गरेँ होला जस्तो चाहिँ त्यो फिल चाहिँ हुन्छ कि हुँदैन?
अब कहिलेकाहीँ मान्छेहरूले भन्दाखेरि चाहिँ मैले चाहिँ होइन, तर उहाँहरूले चाहिँ के भन्नुहुन्छ नि, त्यस्तो तरिकाले पनि होइन, हामी नकारात्मकतिर पनि नजाउँ होइन, सकारात्मक सोचौँ सबै कुराहरू। यस्तो यङ मान्छे होइन, किन काउली बुढी बन्नुभएको बहिनी, यस्तो राम्री हुनुहुन्छ, यस्तो सानो उमेरको हुनुहुन्छ, किन बन्नुभयो, यो चाहिँ बारम्बार सोधिराख्ने क्वेसन हो कि मलाई प्रायः जसो। यदि चिन्नुभयो होइन होइन भन्नुहुन्छ, अनि यदि चिनिसक्यो भने चाहिँ त्यस्तो भन्नुहुन्छ। अब यस्तो हो, मेरो ट्यालेन्टलाई माया गरिदिनु भएको उहाँहरूले, सो त्यही ट्यालेन्टलाई चाहिँ मैले अगाडि बढाएर बनिरहेको हो। ठिकै छ, उहाँहरूले के चाहनुहुन्छ त्यही पस्किन रेडी छु म।
हजुर, सबै चिजमा ट्यालेन्ट हुनुहुन्छ कि तपाईँ, कसरी नि?
त्यस्तो त होइन होला, तर कोसिस मात्रै हो एउटा।
होइन होइन, किनभने तपाईँ होइन यत्तिकै अहिले सन्ध्याजीमा पनि एकदमै राम्री, एकदमै ट्यालेन्ट हुनुहुन्छ। गीत गाउन तपाईँको स्वरको प्रशंसा हामीले गरेरै सक्दैनौँ, किनभने नेपाल आइडलमा तपाईँको त्यो कला देखिसकेको छ भने सँगै काउली बुढीमा पनि तपाईँको एकदमै राम्रो छ। अझ काउली बुढीकै क्यारिकेचर पनि पछिल्लो समय धेरै भाइ बहिनीहरूले पनि गर्नु पनि हुन्छ। के चाहिँ खानु भएको छ र तपाईँले यतिका धेरै ट्यालेन्ट हुनुहुन्छ तपाईँ?
ए खाएको त छैन, अब बुवा आमाले चाहिँ केही खुवाउनु भयो कि है सानोमा, म पनि जान्न चाहन्छु केही खुवाउनु भयो कि होइन, खुवाएर यस्तो भयो कि, सो त्यस्तो होइन, जे होस् आफूलाई गरौँ केही भन्ने हिसाबले चाहिँ अलिअलि, धेरै होइन, तपाईँले त्यति भनिदिनु भयो, जय होस् यहाँको।
ओके, काउली बुढी भनेर मैले प्रशंसा गरिराख्दाखेरि काउली बुढीको क्यारिकेचर अथवा काउली बुढी तपाईँ आफै हुनुहुन्छ होइन, मेरो मुखबाट फेरि क्यारिकेचर निस्किहाल्यो, काउली बुढी त बन्न पर्यो।
बन्नु पर्यो, कसरी बन्नु? अब त मुख ढाकेरै बोल्नुपर्छ के म, किन भन्दाखेरि मलाई अलि चाहिँ नि रोगले च्यापो, बुढी भयो है, गाह्रो छ के गर्नु नानी है। यस्तो यो वातावरण हेर्दा त चाहिँ नि टलक्क चाहिँ नि रमाइलो गरेर हिँड्नु जस्तो हुन्छ, तर मुख ढाके माफ पाउँ है।
सन्ध्या बुढालाई तपाईँले चिन्नुहुन्छ काउली बुढी?
किन नचिन्नु हौ, त्यसलाई नचिन्ने हुन्छ?
को पर्नुहुन्छ र तपाईँको?
मेरो छोरी हो नि, हेत्तेरिका तपाईँ नि कस्तो सोध्नुहुन्छ भाइ, मेरो कान्छी छोरी नि भा
कुन छोरी हो र तपाईँको? कान्छी छोरी हो।
हो त।
ए, अनि बिहा गरिदिनु पर्दैन अब?
अब उमेर भएन बिचारीको, कहाँबाट गरिदियो त नि।
धेरैले मन पराउनु हुन्छ अरे त, बजारमा त हल्ला सुनिन्छ त।
अब खोइ मन परायो म क्या जानु।
कस्तो हामीलाई पनि कस्तो अचम्म लाग्ने कि हजुरको कला देख्दा।
हजुर, thank you so much, thank you.
गाह्रो चाहिँ हुन्छ कि हुँदैन दिदी त्यो स्वर निकाल्न बेला?
त्यस्तो खासै गाह्रो त हुन्न।
खासै गाह्रो हुँदैन। कति वर्षको उमेरदेखि चाहिँ तपाईँले प्र्याक्टिस गर्नुभएको थियो? हुन त दिदीसँगको आज मेरो पहिलो अन्तर्वार्ता पनि हो, त्यो हिसाबले गर्दा सोधिहालेँ मैले।
यो चाहिँ म हजुर, म चाहिँ कलेज पढ्दा अलिअलि बोल्ने थिएँ, अनि ब्याचलरदेखि चाहिँ अलि राम्रोसँग बोल्न थालेँ।
हजुर, साथीहरूले चाहिँ के भन्नुहुन्छ?
साथीहरूले राम्रो क्यारेक्टर चुज गरेछ है भनेर भन्छ, जे होस् राम्रो भयो तेरो, एकतिर नभए अर्कोतिर त राम्रो भयो भनेर भन्नुहुन्छ। खास अब सिङ्गिङमा केही गर्छु भनेर आएको मान्छे अनि काउलीलाई माया गरिदिनु भयो नि त, अनि त्यो भएर चाहिँ
हजुर, अब के छ, अब गीत गाउने चाहिँ अब रोकिएको हो कि अथवा तिजलाई केही छ कि विशेष हजुरको पनि?
नाइ नरोक्ने।
अझ तिज आउनलाई केही समय बाँकी नै छ, त्यो हिसाबले गर्दाखेरि तिजलाई केही स्पेसल छ कि अथवा अलिकति पछि केही गर्नुहुन्छ?
सरी, तिजको चाहिँ छैन, यस्तै अब अरू सर्जकहरूले माया गर्नुभयो भने चाहिँ अब गइराख्ने, म्युजिक भिडियो सङहरूमा गाउने काम चाहिँ भइरहेछ, तर यो पालि चाहिँ मेरो छैन।
हजुर
जे होस् अलिकति केही अब नयाँ ल्याउने कोसिस गर्छु नि म भन्ने चाहिँ सोचिरहेको छु मैले।
हजुर
काउली बुढी त भइहाल्यो नै, अब मबाट पनि केही दिन सक्छु कि मैले, खासमा त सिङ्गिङ हो मेरो, अनि यसलाई पनि मैले केही गर्नु सकेँ भन्ने चाहिँ छ।
हजुर, हुन्छ। सिङ्गिङ राम्रो भनिराख्दाखेरि मैले एउटा गीत गाउन लाउँछु नि ल।
कुन गीत गाउँ?
जुन गाउनुहुन्छ त्यही, नेपाल आइडलमा गाउनु भएको गाउनु भयो नि हुन्छ, त्यो पनि राम्रो छ।
त्यही गीत फेरि काउलीलाई त्यही गीत मात्रै आउँछ क्या, त्यही मात्रै गाउँछ भन्नुहुन्छ, फेरि माफ गरिदिनु होला, उहाँहरूको रोजाइ नै त्यही हो होइन। सो हुन्छ अलिकति। रातमा मलाई हेर्दछ टोलाई पूर्वको ताराले, त्यो कान्तिपुरमा सपनाको स्वरमा सम्झ्यो कि प्याराले, कहिले भेट होला हे राजै यो जिन्दगानीमा, यो जिन्दगानीमा। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा। Thank you.
गयो
ठ्याक्कै झन् यति बेला चाहिँ नजाओस् भने
के भयो?
भयो, ठिक छ, ठिक छ, एकदम भयो।
ठिक छ, तर एकदम
फुलकोबाट गाइदिन्छु।
ल फुलकोबाट गाइदिनु न।
रेडी?
रेडी हो? ल।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, यो जिन्दगानीमा। Thank you,
वा, एकदमै राम्रो। त्यसै चाहिँ तपाईँलाई मानिसहरूले अथवा हरेक व्यक्तिहरूले चाहिँ मल्टी ट्यालेन्ट चाहिँ त्यसै भनेको होइन रहेछन्।
Thank you, माया गर्नुहुन्छ, खुसी लाग्छ।
तपाईँ आफैलाई चाहिँ आफ्नो के चिज मनपर्छ? किनभने तपाईँको गायकी हेर्ने हो भने पनि त्यस्तै राम्रो छ होइन, तपाईँ एक्टिङ पनि राम्रो गर्नुहुन्छ, राम्रो नाच्नुहुन्छ, काउली बुढीलाई अझ छुट्टै माया छ काउली बुढीको पनि होइन। तपाईँ आफैलाई चाहिँ कुन चिज मनपर्छ आफ्नो?
आफ्नो चिज त सबै मनपर्छ,
हजुर,
स्पेसल्ली त्यस
तर म यो कुरामा चाहिँ ट्यालेन्ट छु भन्ने चाहिँ कुन चाहिँ कुरा हो हजुरको?
अब ट्यालेन्ट त काउलीलाई नै ट्याग दिनुभएको छ, सो काउली नै होला म भन्दा कि।
हजुर, ओके, तपाईँको काउली बुढी सोलाई पनि धेरैले माया पनि गरिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर। अहिले यो लकडाउन 2 महिना लकडाउन भएपछि चाहिँ अलिकति पिकअप नलिएको हो काउली बुढी सो। अहिले इमेज टिभीबाट छ, हरेक शनिबार राति 8 बजे यहाँले हेर्न सक्नुहुन्छ। अब फेरि पिकअप बिस्तारै बिस्तारै लिँदैछ।
हजुर, आज यहीँबाट जानकारी गराइदिनुहोस् न, अब चाहिँ काउली बुढी हराउँदिनन् अथवा हजुर चाहिँ अब चाहिँ मिडियामा आइराख्नुहुन्छ भनेर, किनभने धेरैले खोजी पनि राख्नु भएको थियो, कहाँ हराउनु भयो होला, अब आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो, सो गरिराख्नु भएको थियो, त्यो आफ्नो ठाउँमा छ, तर धेरै मिडियामा नआउनु भएको चाहिँ एकदमै लङ टाइम पनि भइसकेको छ।
काम चाहिँ गरिरहेको हो मैले, तर मिडियामा चाहिँ अलिक कम आएको हो भनौँ न।
हजुर
काम गर्दै जाँदा हुँदो रहेछ क्या त्यस्तो, कहिले काहीँ कहिले कहाँ कहिले कहाँ कहिले के कहिले के भएर नमिल्ने हिसाबले पनि होला।
हजुर।
अब चाहिँ नि काउली हराउनिन्, काउली आउँछिन्, काउलीलाई माया गर्नु, मन पराउनु चाहिँ नि छ क्या, काउली हरा छैन, त्यही भन्छु म।
काउली बुढी भयो नि त थाहा। तपाईँलाई काउलीको तरकारी चाहिँ कस्तो लाग्छ?
मिठो लाग्छ, बवाल खान्छु म।
मिठो लाग्छ।
फेरि आफ्नै नाम हो, खानु त परिहाल्यो नि, अरूलाई मन नपरे नि मलाई चाहिँ पर्छ।
त्यही छ नि। ओके, घरमा मम्मी बुवाले चाहिँ काउली बुढीलाई चाहिँ कतिको माया गर्नुहुन्छ? भनौँ न अब छोरीलाई त माया छँदैछ, छोरी नै हो, तर काउली बुढीलाई नै चाहिँ कतिको माया गर्नुहुन्छ आमा बुवाले चाहिँ?
मम्मी हुनुहुन्न मेरो, एनिवे यो चाहिँ मैले पहिले भनेको थिएँ, यो कुरा चाहिँ नगरौँ फेरि। बुवा हुनुहुन्छ, माया गर्नुहुन्छ मलाई,
बुवाले चाहिँ माया गर्नुहुन्छ। के भन्नुहुन्छ, छोरी एकदमै ट्यालेन्ट छिन् अथवा राम्रो गर्नुपर्छ भन्ने भन्नुहुन्छ कि के भन्नुहुन्छ?
भन्नुहुन्छ बुवा चाहिँ। अब त्यही हो, मेरो त्यो काउली बुढी हेरेर रुनुहुन्थ्यो।
हजुर
अनि किनभने बुवा भन्दा पनि बुढी देख्छु नि त म त्यो गेटअपमा होइन।
हजुर
अनि त्यसरी बुवालाई यस्तो यस्तो छ भनेर खै बेटा हेरौँ भन्नुहुन्थ्यो। अनि काठमाडौँ आएको बेला अथवा उता गएको बेला अनि हेर्नुहुन्थ्यो। अनि हेरेर चाहिँ आँखाभरि आँसु हुन्थ्यो। एक दिन चाहिँ म वीरेन्द्रनगर महोत्सवमा गएको थिएँ होइन, सुर्खेत मेरै ठाउँमा। अनि बुवा आउनु भएको थियो मेरो सो हेर्नुलाई, दिदीहरू सबैजना आउनुभएको थियो। अनि त्यो बेलामा चाहिँ फोटो खिचौँ न बुवा भनेर मैले आफू र बुवा कस्तो देखिँदो रहेछ भनेर राख्नलाई, बुवा भन्दा नि बुढी देखिएँ म होइन। यसरी फोटो खिच्दाखेरि बुवाको आँखाभरि आँसु थियो कि। अनि सो त्यो हेर्छु अनि हेरेँ पछि मैले त्यति बेला थाहा भएन मलाई, बुवाले चाहिँ खिचौँ न खिचौँ भन्दाखेरि ल ल भयो त भयो भन्दा यताउता गर्नुभएको थियो, खासमा रुनुभएको रहेछ। आँखाभरि डम्मा आँसु चाहिँ मैले फोटोमा कस्तो देखेछु भनेर हेरेको त आँखाभरि आँसु रहेछ क्या बुवाको।
हजुर,
अनि त्यो भयो।
त्यही हो है। मेकअप गर्नलाई अथवा काउली बुढी हुनलाई चाहिँ कतिको टाइम लाग्छ त हजुरलाई? किनभने मेहनत धेरै नै देखिन्छ, त्यतिमा रेडी हुनुहुन्छ।
त्यही हाफ एन our जति लाग्छ, हाफ आवर जति लाग्छ भनौँ न।
हजुर ओके, आज चाहिँ हामीले दिदीसँग रहेर
हजुर, म चाहिँ अलिक फास्ट गर्छु है, बाहिर चाहिँ त्यति टाइम लाग्छ, म आफूले गर्दा चाहिँ खासै धेरै सामान हुन्न, ट्याक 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 गरिहाल्छु।
हजुर, हामीलाई जहाँसम्म लागे अनुसार एकदमै धेरै स्ट्रगल गरेर आउनु भएको हो तपाईँ होइन। हुन त मिडियामा योभन्दा अगाडि पनि धेरै आइसकेको छ, त्यो कुराहरू चाहिँ आज सम्झिँदाखेरि कस्तो लाग्छ त दिदीलाई? किनभने हिजोको दिनको स्ट्रगल एकदमै धेरै छ कि तपाईँको, त्यो मलाई थाहा छ र कतिपय दर्शकहरूलाई पनि थाहा छ। त्यो हिजोको कुरा सम्झिँदाखेरि चाहिँ आज चाहिँ म सफल भएछु जस्तो चाहिँ लाग्छ कि लाग्दैन हजुरलाई?
त्यही दुःखले नै सुख मिलेको हो होइन। अब खुसी लाग्छ मलाई चाहिँ सबै कुरामा, तर आफू चाहिँ एउटा लेभलमा पुगिसक्यो, अब जे भए नि मन पराइदिनु भयो होइन। मेरो मम्मी सायद भइदिएको भए होइन, मैले चाहिँ अब यस्तो गरेँ उस्तो गरेँ भनेर जुन अहिले जति पनि दर्शक श्रोताले मन पराउनु भएको छ होइन, अनि त्यो दर्शक श्रोताले जसरी माया गरिदिनु भएको छ यसरी नै अहिले मेरो आमा भइदिएको भए, हेर्नु पाएको भए होइन, उहाँलाई देखाउनु पाएको भए, घुमाउनु पाएको भए यताउता, त्यो चाहिँ लाग्छ। त्यो कुरामा मात्रै मलाई एकदम हुन्छ नि, मनैदेखि त्यो हुन्छ, एकदम सम्झिन्छु। स्ट्रगल त छ नि, अफकोर्स छ नि।
तर आज त सफल भइसक्नु भएको छ। हिजोको त्यो दुःखले तपाईँलाई आज एकदमै धेरै थप ऊर्जा पनि मिलेको छ, एकदमै धेरै दर्शकहरूको माया पनि छ। खुसी चाहिँ लाग्छ कि लाग्दैन हिजोको दुःखले चाहिँ मलाई आज यो ठाउँसम्म पुऱ्यायो भन्नेमा चाहिँ?
त्यही दुःखले नै अब अहिले सबैजना दर्शक श्रोताले माया गरिदिनु भएको हो होइन। मेरो आमा नभए पनि, मेरो आमा गुमाए पनि होइन, मैले सम्पूर्ण मेरो नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पाएको छु, त्यहीमा एकदमै धेरै ह्याप्पी छु। अझै माया गरिदिनु होला। Thank you.
चाहिँ अब आगामी दिनहरू पनि एकदमै राम्रो हुँदै गओस् होइन। काउली बुढी सो चलाइराख्नु भएको छ, त्यो सोले पनि एकदमै धेरै माया पाओस् र सन्ध्या बुढा एक ठाउँमा हुनुहुन्छ, सन्ध्या बुढाले पनि धेरै नै माया पाओस्, धेरै अगाडिसम्म भएको पनि हामीले देख्न पाओस् भन्दै अन्तिममा छौँ। दिदीको धेरै दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ मनै मनमा माया तिन पाते भइदियो, देखेर तिमीलाई हेरेर तिमीलाई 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 भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो, मनै मनमा माया पाते भइदियो भन्न चाहन्छु।
वा, कस्तो राम्रो इन्डिङ।
हजुर, उहाँहरूले माया गर्नुभएको छ। सो मेरोबाट पनि एकदमै धेरै, मलाई यो यस्तो गर्नु आउँदैन कि यस्तो गर्छु है आज मिलाएर यस्तो लभको होइन, तपाईँहरूलाई धेरै धेरै माया छ। मलाई यो यस्तो गर्नु आउँदैन खासै धेरै, काउली बुढी भए जे नि आउँथ्यो, म सन्ध्या भएर खासै धेरै आउँदैन।
हजुर
जे होस् तपाईँहरूसँग तिन पाते माया चाहिँ सधैँभरि छ मेरो। अनि यस गीतको सबै सर्जकलाई पनि सम्झिन चाहन्छु। मैले पनि यो गाएको थिएँ, गाएर युट्युबमा राखेको थिएँ, सबैजनाले मन पराइदिनु भएको थियो।
हजुर,
सो एकदम मनपर्छ मलाई यो सङ पनि। सो आउने आगामी दिनहरूमा चाहिँ कामहरू लिएर आउँछु होइन, माया गरिदिनु होला, काउली यसो उसो नभन्नु होला, कता हरायो के भनेर गर्दैछु। हजुर, यस्तै हो सङ्घर्षमा कहिले कहाँ कहिले कहाँ पुगिन्छ। सो सबैजनालाई धेरै माया, सपोर्ट गर्नु।
हस् दिदी, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, हजुरहरूलाई पनि सबै Mega Star TV, Zoom Nepal, Today's Nepal, अनि के छ अर्को, यति हो।
तिनवटा मानसिंह दाई।
अब मानसिंहजी कसको कसको च्यानलबाट हेर्दै हुनुहुन्छ, सबै तपाईँहरूलाई पनि धन्यवाद।